अध्यक्षज्यू, हाम्रो भ्रमणमा हजुरलाई स्वागत छ।
धन्यवाद सर। जुन हामीले बिहान 6 बजेदेखि यात्रा भ्रमण गर्ने भने पनि हामी विविध कारणवश हामी 8 बजे हाम्रो मान्छे स्कुलबाट हामी हिँड्न सफल भएका थियौँ। त्यहाँबाट हिँड्दै आउँदै गर्दा हामीले विद्यार्थी भाइ बहिनीहरूले पुराउसी गाउँबाट पनि स्याउहरू ल्याएर हामीलाई बिचमा बाटोमा भोक लागेको कारणले उनीहरूले हामीले स्याउ पनि उपलब्ध गराइदिनु भयो। र साथै आउँदै गर्दा एउटा हाम्रो यो धजलाइको भन्ने खर्कमा हामीले विद्यार्थी भाइ बहिनीहरूले बोकेर ल्याएको खाना, रोटी, चिउरा, नास्ताहरू जुन हामीले त्यहीँ बाँडेर खायौँ र त्यहाँ मही पनि दुई बाल्टी मही पनि किनेर खायौँ। र आउँदै गर्दा हामीले आउँदै गर्दा जुन यात्राक्रम विद्यार्थी भाइ बहिनीहरूसँगकै जुन यात्रामा हामीले दुधेदहदेखि यहाँ लडेदह पुग्दासम्म हामी कोही एक आपसमा हामी विद्यार्थी भाइ बहिनी र शिक्षक मित्रहरू पनि कुनै पनि अप्ठ्यारो अवस्थामा नपरी सकुशल रूपमा र कौशलले पनि एकदमै साथ दिएर यस्ता भ्रमण कार्यक्रममा आउँदा मलाई धेरै खुसी लागेको छ। यो भ्रमण कार्यक्रम म पहिलोपटक आएको छु र यो भ्रमण कार्यक्रममा मलाई सहयोग गरी र सफलका साथ जो यात्रामा जाउँ भन्ने सम्पूर्ण सरहरूलाई म धन्यवाद दिँदै विशेष गरेर त म शिव सरलाई धन्यवाद दिन चाहन्छु र यो भ्रमण यात्रा सफल।
धन्यवाद अध्यक्षज्यू नन्दराव सर, हामीलाई अत्यन्तै खुसी लागेको छ हाम्रो भ्रमणमा साथ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यसरी यो एजुकेसनल टुरमा आएको पहिलो नै हो मैले जानेअनुसार, र हामी पनि एकदमै खुसी छौँ। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हेड सर, हाम्रो जे होस् यो 9 को यो भ्रमणमा सरले हामीलाई साथ दिनुभयो, हामी एकदम खुसी छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। खुसी लागेर आउनु सर। अरू के भन्नुपर्छ?
जे होस् एकदम राम्रो छ होइन सर, मौसम पनि हो।
राम्रो छ सर, एकदम राम्रो छ। मौसम राम्रो भयो, विद्यार्थीहरू सबै खुसी छन् हो, धेरै राम्रो छ।
सरको कार्यव्यस्तताले गर्दाखेरि यस्ता भ्रमणहरूमा सर जान कहिले पनि नपाउने, मन हुँदाहुँदै पनि, तर आज संयोग राम्रो मिल्यो, हामी पनि एकदमै खुसी छौँ।
आउन पाइयो, आज समय निकालेर आइयो, रमाइलो लाग्यो, एकदमै मजा, खुसी लाग्यो।
एकदम म्याडम पनि एकदमै यहाँ आउनुभयो हाम्रो यो भ्रमण मानसरोवर नमुना माविको यो टिमसँग। म्याडम कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो लागेको छ यो टिममा आउँदा। तपाईँलाई एकदम धन्यवाद, यो टिममा सहभागी बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यात्रामा पहिलोचोटि आएको थिएँ, यो देशमध्येको पनि यो जिन्दगीभरिको कहिल्यै भुल्न नसकिने त्यो क्षण म भुल्दा पनि भुल्दिनँ र यस्तै मौका अझ पनि तपाईँ दिनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। अनि विद्यार्थी भाइ बहिनीसँग आउँदा झनै रमाइलो, पहिला स्कुल पढाएको झझल्को पनि आयो, म पढेको झझल्को पनि आयो, म घुमेको झझल्को पनि आयो। यति राम्रो ठाउँ पनि हुँदो रहेछ हुम्लामा होइन। पहिलोचोटि यहाँ आउँदा अति खुसी लागिरहेको छ। यो टिममा सहभागी भई तपाईँले यहाँसम्म ल्याइदिनुमा सबैभन्दा दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आएका मलाई
धन्यवाद म्याडम, हजुरले पनि हामीलाई साथ दिनुभयो। अत्यन्तै हावा चलिरहेको छ, जाडो पनि हल्का हल्का जाडो छ, तर पनि यो यात्राले गर्दाखेरि हामीले जाडो पनि भुलिरहेका छौँ। धेरै रोमान्टिक छ यात्रा, धेरै रमाइलो छ। सुरु
हजुर,
रेशम सर कस्तो लागिरहेको छ?
भेरी इन्ट्रेस्टिङ, फनी, रोमान्टिक, राम्रो लागिरहेछ।
धेरै राम्रो छ होइन सर?
चिसो हावा लागिरहेको भए पनि रमाइलो चाहिँ लागिरहेछ,
अघिल्लो पटक सर रनिङ जाने भनेको दुःखद घटना घट्यो सर, हाम्रो यात्रामा सहभागी हुन सक्नु भएन। जे होस् आज हामी आयौँ, खुसी लागिरहेको छ होइन सर?
एकदम खुसी लागिरहेछ। माथिको तालहरू घुम्ने मेरो ठुलो सोख थियो, यो सोख आज पुरा भएको छ।
हजुर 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 हजुर।
एउटा ठुलो टोली के अरे
महिला हुँदा पनि कस्तो हुन्छ,
मौसम पनि अत्यन्तै राम्रो,
महिला जस्तै केटी मान्छे यो जोगी
त्यसलाई बुझ्नु होला,
राम्रो छ।
भने
जोगिएको हो त्यो, मूर्खदेखि जोगिएको हो क्या त्यो।
थकाइ त लागेको छैन? थोरै थोरै लागेको छ।
अलि
ल सोनाम छोकी लामा एकदम त्यो सानो मान्छे, हाम्रो भ्रमण दलको सबैभन्दा सानो मान्छे यिनै होलिन्।
जानुहुन्छ।
जे होस् टुकु टुकु हिँडेर एकदम राम्रोसँग यहाँ आयो होइन, टाउको पनि केही दुखेन होइन?
हुन्छ कि भाग्यो कि म बसेँ।
तपाईँहरू के गर्दै हुनुहुन्छ? नास्ता खाँदै हो? ए भोक लाग्यो? ए थकाइ लाग्यो? ल ल ल ल ल। अत्यन्तै रमणीय यो ताल, यो हिमाल पञ्चमुखी, आँखै नजिम्काउँ झैँ गएर हेरिरहँ जस्तो लाग्ने। ल हाम्रो नानीहरू, ओहो फेरि नास्ता खान थाल्नुभयो। ल एकदम रमाइलो छ। कतिको रमाइलो लागेको छ हजुरहरूलाई?
एकदमै रमाइलो लागेको छ सर।
एकदम रमाइलो लागेको छ,
यहाँदेखि नजाउँ नजाउँ लागिरहेको छ।
नजाउँ नजाउँ जस्तो लागेको छ।
उकालो नआउनु भए सधैँ आउने थिएँ।
ठिक छ, तपाईँहरू अहिले 9मा हुनुहुन्छ, अहिले 10 क्लासमा गइसकेपछि हामी पुरा पालसाल पुरा टेन्टहरू ल्याएर हामी बस्ने आउन सक्छौँ यो ठाउँमा है। एकदम राम्रो छ।
सर जुस खानु सर, सर छ्याङछ्याङ खानु सर, जुस खानु सर।
ओ ल, चिसो भयो। ओ बाबुहरू, तपाईँहरू त पौडिनु भयो होइन? बा, यस्तोमा पौडिँदाखेरि त रगत जम्न सक्छ है। एकदम राम्रोसँग ख्याल गरेर पौडिनु पऱ्यो। को को पौडिनु भयो तपाईँहरू? बा हो र, ल प्रेम त हो, आराम गरिरहेछन्। ल ए हाम्रो जमदार साहब लक्ष्मण कार्की सर पनि हाम्रो यात्रामा सहभागी हुनुहुन्छ। सर, कस्तो लागिरहेको छ हाम्रो बाबु नानीसँग आउँदाखेरि हजुरलाई?
एकदम रमाइलो लागेको छ। यो मेरो एकदम स्मरणीय क्षण हुनेछ होइन। मैले यस्तो रमाइलो अहिलेसम्म भने यो ठाउँ यस्तो ठाउँमा अहिलेसम्म पनि पाएको थिइनँ।
हजुर,
अहिलेसम्म एकदम मेरो यो जीवनको यात्रामा सबैभन्दा एकदम महत्त्वपूर्ण रमणीय क्षण यही नै हुनेछ मेरो जीवनभरि।
धन्यवाद।
म दिन चाहन्छु।
हाम्रो जमदार साहब लक्ष्मण कार्की सर हाम्रो एनसिसीको कमान्डिङ गरेर हाम्रो जिल्लामा आउनुभएको छ। मानसरोवर नमुना माध्यमिक विद्यालय र बालमन्दिर माविका हाम्रा कतिजना अरे सर? 36 जना होइन?
कतिजना
36 जना बाबु नानीहरूलाई 3 जनाको एउटा उहाँहरूको टिम छ। उहाँ मुख्य जमदार साहब पनि एकदमै रसिलो, एकदमै उमङ्ग, नयाँ ठाउँहरू हेरौँ डुलौँ, प्रकृतिलाई चुमौँ भन्ने भावनाको व्यक्ति लक्ष्मण कार्की सर, हाम्रो जमदार साहब पनि आउनुभयो। हामीलाई धेरै खुसी लाग्यो। हजुरलाई धन्यवाद सर। हेर्नुहोस्।
Thank you sir, हजुरलाई पनि धेरै धेरै धन्यवाद यति भन्नु पाएकोमा।
हस् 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 सर, हस्। कठै यो पञ्चमुखीको काखमा रहेको यो दुछो ताल, यो लडे दह, यसलाई छोडेर जान मनै छैन, तर पनि जानु पर्यो। यहीँ बसिराखेर पनि भएन, हामीलाई पनि एक दिन संसार छोडेर जानुपर्छ। यस्तो ठाउँहरू हामी कसरी छोडेर जाने? अत्यन्तै खुसी लागिरहेको छ, अत्यन्तै रमाइलो छ। आहा, सूर्यको किरण माथिबाट परिरहेको छ, यस्तो राम्रो। आहा, अत्यन्तै अत्यन्तै राम्रो ठाउँ। हामी मानसरोवर नमुना माध्यमिक विद्यालयका हाम्रा कक्षा 9 एका भाइ बहिनीहरूलाई लिएर हामी यो लडे दह अथवा यहाँको स्थानीय लामो भाषामा यसलाई दुछो ताल पनि भनिन्छ। हामी बिहान 8 बजे हिँडेका थियौँ। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो नन्द रावत सर र त्यसपछि हाम्रा 9 एका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हाम्रा मानसरोवर नमुना माध्यमिक विद्यालयका प्राचार्य हाम्रो अमरबहादुर साई सर र हाम्रा यो एनसिसी, हाम्रो यो जुन यहाँ एनसिसीको ट्रेनिङ दिन आउनुभएको छ हाम्रो मुख्य प्रशिक्षक हाम्रो जमदार साहब जो उहाँकै कमान्डमा आइरहेको छ एनसिसी ट्रेनिङ दिनको लागि उहाँको कमान्डमा, उहाँ समेत हाम्रो भ्रमणमा सहभागी हुनुहुन्छ। त्यसै गरी हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयकै हाम्रो हेड सरका हाम्रा धर्मपत्नी एवं हाम्रा अभिभावक हुनुहुन्छ। उहाँको छोरा अहिले भर्खरै ए श्रेणीमा पास भएर काठमाडौँतिर पढ्न गए हाम्रो रूपा साई म्याडम पनि हामीलाई माया गरेर हाम्रो यात्रालाई साथ दिनुभएको छ। र हाम्रा सम्पूर्ण भाइ बहिनीहरू 9 एका जनरलका भाइ बहिनीहरू सहित हामी यहाँ आइरहेका छौँ। पारी ताङ्गिन गाउँ देखिएको छ, अत्यन्तै रमणीय ताङ्गिन गाउँ। आहा, कति राम्रो ताङ्गिन गाउँ। हाम्रा नानीहरू, हाम्रा बाबुहरू रमाइरहनु भएको छ। हाम्रा पुरा एकदमै रमाइलो छ, रमाइलो छ है। ओहो, रमाइलो छ। बाबा कहाँ आउनुभएको तपाईँहरू? लडे त होइन, ऊ ल हेर्नुहोस् माथि त्यो पञ्चमुखी हिमाल हो, यसलाई दुछो ताल पनि भन्छ यहाँको स्थानीय भाषामा। यहाँको तपाईँलाई रमाइलो लागेको छ होइन? चिसो छ होइन अत्यन्तै? आहा, अत्यन्तै चिसो छ, तर पनि रमणीय छ। आकाशमा बादल एकदम उडिरहेको छ। आहा, धेरै रमाइलो छ। मैले अगाडि भन्न बिर्सेँ, हाम्रो खरिदार हाम्रो हिरा बोहरा पनि आउनुभएको छ। उहाँ अत्यन्तै रमाइलो मान्छे, हाम्रो यो यात्राको व्यवस्थापक हुनुहुन्छ हाम्रो हिरा बोहरा, एकदम उहाँ खरिदार शिक्षक पनि हुनुहुन्छ। ल हाम्रा हो हाम्रा बाबुहरू कोही सुत्नु भएको छ, ल हेर्नुहोस्, कोही बाबुहरू ढिला ढिलामा नजानुहोस् है, लड्नु होला। अत्यन्तै रमाइलो, यस्तो दिन बिरलै आउँछ। आहा, धेरै रमाइलो छ। 2075 साल आश्विन 16 गते दसैँ आउने बेला यो शरद ऋतु अत्यन्तै रमणीय। यो तालमा आउँदाखेरि हाम्रो मनै एकदमै प्रफुल्ल भयो, मनै रमायो। यस्ता दिनहरू बिरलै आउने गर्दछन्। आहा, यो धेरै राम्रो छ, धेरै खुसियाली छ।
धेरै एकदमै खुसी लागिरहेको छ। हामी लडेदहबाट हामी फर्क्यौँ। अब तल यो दुधेदहमा हाम्रा भाइ बहिनीहरू झरिरहनु भएको छ। हामी यही माथिबाट जाउँ कि भनेर हिराजी र म माथिबाट जाने सोचमा छौँ। आहा, पञ्चमुखीमा कस्तो घमाइलो घाम, निलो आकाश, हेर्नुहोस् त। यो क्लाइमेट चेन्जको इफेक्ट हुम्लामा हिमालमा पनि नपरेको होइन। यो सेताम्य हुनुपर्ने यी हिमालहरू अहिले नाङ्गा काला भइरहेका छन्। पोखराबाट पञ्चमुखी पनि यस्तै देखिन्छ, पुरा हिउँ नभएको कालो डाँडा। अहिले यो पञ्चमुखी हिमाल पनि त्यस्तै देखिरहेको छ। निलो गगन, निलो आकाश, अत्यन्तै रमणीय सिन। आहा, यो बादल पुरा पञ्चमुखीको यो काखमा रहेको दुधेदह अत्यन्तै रमणीय छ। दुधेदह अत्यन्तै राम्रो छ। दुधेदहको किनारमा हाम्रा भाइ बहिनीहरू पुगिसक्नुभयो। कति कति यही बाटो झरिरहनु भएको छ। आँखै नजिम्काइकन हेरौँ जस्तो छ। यो तराई क्षेत्रबाट अथवा भित्री मधेसबाट, चितवनबाट यति निलो आकाश देख्न पाइँदैन। यहाँबाट कति निलो आकाश देखिरहेको छ। एकदमै रमाइलो छ अत्यन्तै। हाम्रो खरिदार हाम्रो हिरा बोहराजी पनि अत्यन्तै रमाइलो। आजको हाम्रो यात्राको व्यवस्थापक, यात्रा जे होस् राम्रो भयो होइन हिराजी? एकदम राम्रो भयो। कसैलाई लेक पनि लागेन, टाउको दुखेन, एकदम राम्रो छ र एकदम रमाइलो छ। हामी यही उकालोबाट हामी झरेर आयौँ, यही बाटो हो। ढुङ्गै ढुङ्गा, चट्टानै चट्टान। अब हामी यही बाटै बाटो हामी यता सिमकोटतर्फ लाग्छौँ। हामी अत्यन्तै रमणीय, अत्यन्तै रमाइलो। अब हामी यो दुधेदहलाई छोडेर अगाडि बढ्दैछौँ। मानसरोवर नमुना माध्यमिक विद्यालय कक्षा 9 का हाम्रा भाइ बहिनीहरूलाई लिएर हामी यही ताल हेर्नको लागि र माथिको लडे दह अथवा दुछो ताल, माथिको यसलाई मान्छो ताल भन्छ र यो लामा भाषामा मान्छो भनेको औषधिको ताल, छो भनेको ताल, मान भनेको औषधि, त्यो रहेछ, त्यस्तो अर्थ हुँदो रहेछ। र यो अत्यन्तै यो औषधिको काम गर्ने, यहाँबाट बगेर गएको यो तालले घट्टहरू चलाउन मिल्ने, तल यो शुद्ध पानी पिउन पनि मिल्ने, धेरै उपयोगी भएको हुनाले, औषधिको काम गर्ने भएको हुनाले यसलाई मान्छो ताल भनिएको हुन सक्दछ, औषधिको ताल भनिएको हुन सक्दछ। अब हामी यहाँबाट यो ताललाई बिस्तारै हामी छोड्दै अगाडि बढ्दछौँ। हस्, धन्यवाद।